मन्त्रिपरिषद्लाई एकैपटकमा पूर्णता दिने बालेनको तयारी। भावी प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ सरकारको प्रधानमन्त्रीसँगै पूर्ण आकारको मन्त्रिपरिषद गठन गर्ने तयारीमा लागेका छन्। नयाँ सरकार बनेपछि अधुरो मन्त्रिपरिषद बनाएर चरण चरणमा विस्तार गरिरहनु पर्ने पुरानो परिपाटीमा ब्रेक लगाउने भएका हुन्। आफूले शपथ खाएकै दिनमै पूर्ण आकारको मन्त्रिपरिषद गठन गर्ने उनको तयारी छ। करिब 2/3 संसदको समर्थनसहित बलियो सरकारका प्रधानमन्त्री बन्न लागेका बालेनले मन्त्रिपरिषदलाई एकैपटकमा पूर्णता दिने गरी गृहकार्य गरिरहेको स्रोतले बतायो। मन्त्रालयको संख्या घटाउने र छरितो मन्त्रिपरिषद बनाउने तयारीमा लागेका छन्। आफ्नो कोर टिम र रासपाको उच्च नेतृत्वसँग बालेनको छलफल भइरहेको छ। हालका 22वटा मन्त्रालयलाई 15वटामा झार्ने योजनामा काम भइरहेको छ। बालेनले 12वटा मात्रै बनाउन चाहे पनि टिममा छलफलपछि 15वटासम्म राख्नु औचित्यपूर्ण हुने निष्कर्ष निकालिएको हो। मन्त्रीहरू भने 18 जना बनाउने अहिलेसम्मको तयारी छ। संविधान अनुसार प्रधानमन्त्री सहित 25 जनासम्मको मन्त्रिपरिषद बनाउन सकिन्छ, तर बालेनले सकेसम्म सानो आकारको मन्त्रिपरिषदमा जोड दिइरहेका छन्। अहिलेसम्म अर्थमन्त्रीमा डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्रमा शिशिर खनाल लगभग फाइनल भएका छन्। बाँकी मन्त्रीहरूबारे प्रारम्भिक खाका बने पनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बुझिएको छ। बालेनले मन्त्रीहरू नियुक्त गर्दा क्षमता, विज्ञता र नैतिकतालाई प्राथमिकता दिने नीति लिएका छन्। समावेशी बनाउने नाममा जातीय वा लैङ्गिक आधारमा भन्दा पनि योग्यता र क्षमता हेरेर मन्त्री बनाउने बालेनले तयारी गरेका छन्। प्रधानमन्त्री शाहले चैत 13मा शपथ ग्रहण गर्ने निधो भइसकेको छ। 12 चैतमा सांसदहरूको र भोलिपल्ट प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तालिका बनाएको सांसद सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणपछि मन्त्रीहरूलाई पनि शपथ खुवाइनेछ र सरकारले एकैपटक पूर्ण क्षमतामा काम गर्न थाल्नेछ। प्रधानमन्त्री बनेपछि तत्काल गर्ने कामहरूको विषयमा पनि बालेनको टिमले होमवर्क गरिरहेको छ। मन्त्री बनेकाहरूले सोचे जस्तो पर्फर्मेन्स दिन नसकेमा वा अनियमिततामा मुछिएको खण्डमा तत्काल पदमुक्त गर्ने नीति बालेनले अख्तियार गर्नेछन्।